त्यसम्म समापन कहिले सुरु, यिनै कुरा त हुन्।
नमस्कार। आज हामी सरस्वती माध्यमिक विद्यालयको 50औं वर्ष पार गरेको उपलक्ष्यमा सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा भेला भइरहेका छौँ र हामी सरस्वती माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको पूर्व सन्ध्यामा छौँ। यसैबिचमा आज हामी यहाँ पत्रकारहरू, आमन्त्रित पत्रकारहरूलाई धेरै धेरै स्वागत र हार्दिक स्वागत गर्न चाहन्छु भने यहाँ हाम्रा उपस्थित मान्यजनहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। र आज यस कार्यक्रममा विद्यालयको तर्फबाट अहिलेसम्म भएका सम्पूर्ण गतिविधिहरू, नालीबेलीहरू र अब हुन बाँकी के कस्ता कुराहरू छन् सम्पूर्ण बेली विस्तार लगाइदिनु हुनको लागि विद्यालयका प्रधानाध्यापक श्री सोमनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पत्रकार साथीहरूलाई, फरक फरक मिडियाको साथीहरू पनि देखिनु भएको छ। सबै पत्रकार साथीहरूलाई सरस्वती माध्यमिक विद्यालयको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। र अहिलेसम्म सरस्वती माध्यमिक विद्यालय स्वर्ण जयन्ती महोत्सव 2081 साल माघ 4 गते सुरु भई 8 गते सुसम्पन्न हुने भएको कारणले गर्दा सो कार्यक्रमको लागि के के कुराहरू हामीले अहिलेसम्म तयारी गऱ्यौँ भन्ने कुरा म यहाँहरू समक्ष राख्नको लागि अनुरोध गर्दछु। र सर्वप्रथम त हामीले 2081 साल मङ्सिर 12 गतेदेखि विद्यालयमा चाहिँ विभिन्न समिति, उपसमिति बनाउने क्रम सुरु गरेका हौँ र हामीले मूल समिति विद्यालय स्वर्ण महोत्सवको तयारी गर्नको लागि हामीले चाहिँ स्वर्ण जयन्ती महोत्सव मूल समिति चाहिँ तयार गऱ्यौँ र मूल समितिपछि सचिवालय पनि चयन भइसकेको छ।
ए व्यस्त ल।
सचिवालयपछि धेरै 13-14वटा जति 14वटा जति औसत हामीले उपसमितिहरू बनाएका छौँ र हरेक उपसमितिका संयोजकज्यूहरूले आफ्नो आफ्नो कार्य चाहिँ गरिसक्नु भएको छ र उहाँहरू सबैको नाम त अहिले मैले यहाँ टिपेर उपस्थित भएको छैन। सम्पूर्ण उपसमिति बनाइएको छ, उहाँहरूबाट चाहिँ सबै कामहरू भइरहेको छ। र विद्यालयमा आर्थिक सङ्कलन गर्ने समिति निर्मल गिरीज्यूको चाहिँ संयोजकत्वमा छ र वार्ड नम्बर 14 धर्मबस्तीका विभिन्न टोल, वार्ड नम्बर 16का विभिन्न टोलमा विभिन्न साथीहरूको टिम भएर आर्थिक जम्मा पार्ने काम भइरहेको छ र उहाँहरूले झन्डै 13.5 लाखको हाराहारी आर्थिक चाहिँ सङ्कलन अहिलेसम्म चाहिँ गरिसक्नु भएको छ। र स्वर्ण महोत्सव कार्यक्रमको लागि विद्यालयमा विभिन्न सामग्रीहरूको आवश्यकता चाहिँ पर्ने हुनाले विद्यालयमा स्वर्ण महोत्सवको पूर्वाधार तयारको लागि टेन्ट, मञ्च, यातायात, सूचना, सञ्चार हरेक जिम्मा चाहिँ विभिन्न समितिहरूलाई दिइएको छ। उहाँहरूले आफ्नो आफ्नो अनुसार चाहिँ कोटेसन माग्नुपर्ने हो कि राय सरसल्लाह गर्नुपर्ने हो कि सबै काम गर्नुभएको छ। स्मारक समितिबाट पनि स्मारकको काम चाहिँ भइरहेको छ, यो अगाडि नै छ। पत्रकार साथीहरूले पनि अहिले चाहिँ तयारी हुँदै गरेको देखिसक्नु भएको छ। र स्मारिका समितिको पनि काम लगभग लगभग अन्तिम चरणमा चाहिँ पुगेको छ। विद्यालयको सरस्वती स्मारिका भन्ने निस्किँदैछ, त्यसमा चाहिँ संयोजकको रूपमा हाम्रै आनन्द सरलाई चाहिँ राखिएको छ र लगभग लगभग त्यसको काम पनि तयारी भएको छ। र अहिलेसम्म हामी आज माघे सङ्क्रान्ति माघको 1 गतेसम्म आइपुग्दा दुईजना हाम्रो संरक्षकको रूपमा वार्ड नम्बर 14 का वार्ड अध्यक्ष एवं बर्दघाट नगरपालिकाका नगर प्रवक्ता सन्तबहादुर गा, उहाँ यस विद्यालयको पूर्व विद्यालय सहायक कर्मचारी अथवा लेखापाल पनि हुनुहुन्थ्यो। उहाँबाट अत्यन्त धेरै विद्यालयका भएका कुरा हिजो 28 वर्षे कार्यकालमा हामी दुईजना, म प्रधान अध्यापक र उहाँ चाहिँ लेखापाल थियौँ। उहाँबाट चाहिँ धेरै सहयोग चाहिँ मैले प्राप्त गरेको छु, सरस्वती माध्यमिक विद्यालयले प्राप्त गरेको छ। इतिहास लेखनमा पनि उहाँको धेरै सहयोग छ। र वार्ड नम्बर 16का चाहिँ वार्ड अध्यक्ष एवं बर्दघाट नगरपालिकाका सामाजिक समितिका संयोजक भीमकाजी गुरुङज्यूको पनि लगभग 15 दिन यता वार्डका चाहिँ धेरै कामहरूलाई चाहिँ मिलाएर व्यवस्थापन गरी विद्यालयका धेरै काममा चाहिँ सहभागी हुनुहुन्छ। म उहाँहरूलाई स्वर्ण महोत्सवको संरक्षकको तर्फबाट अथवा सरस्वती माध्यमिक विद्यालयको सबैभन्दा भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा उहाँहरूप्रति पनि अहिलेसम्म यहाँसम्म आइपुग्दा सरस्वती माध्यमिक विद्यालयको तर्फबाट आभार, धन्यवाद र कृतज्ञता गर्न चाहन्छु। र पत्रकार साथीहरू जसले आज हामीले पत्रकार सम्मेलनकै रूपमा चाहिँ बोलाएका छौँ, पत्रकार साथीहरू कृष्णजी, प्रकाशजी, त्यस्तै किसिमबाट मुक्तिजी र सरोज सबैलाई चाहिँ अहिलेसम्म हामीले पत्रकार सम्मेलनमा बोलाएर पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व नै हरेक ठाउँमा हरेक आफूले चाहिँ सहभागी भएका मञ्चहरूमा सरस्वती माध्यमिक विद्यालयको स्वर्ण महोत्सव 4 गतेदेखि 8 गतेसम्म छ भनेर प्रचार प्रसार गरिदिनु भएको म र हामी सबैले सुन्न पाएका छौँ। यसको लागि पनि म यहाँहरूलाई पत्रकार साथीहरूलाई आभार, धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। र अब मेरो पत्रकार साथीहरूसँग प्रधान अध्यापकको तर्फबाट अथवा महासचिव स्वर्ण महोत्सव मूल समारोह महासचिवको तर्फबाट अनुरोध के छ भने अहिले सबै प्रचार प्रसार र हामीले काम कति राम्रो गऱ्यौँ भन्ने कुरा सबैभन्दा बढी मिडियाका साथीहरूको भूमिका महत्त्वपूर्ण रहने भएको हुनाले हामीले फेसबुकमा राखेका कुराहरू, अन्यत्र देखिएका कुराहरू साथीहरूले विभिन्न पत्र पत्रिका, मुखपत्र, राष्ट्रिय स्तरका पत्रिका सबै ठाउँमा चाहिँ पुर्याएर सरस्वती माध्यमिक विद्यालयको माघ 4 गतेदेखि 8 गते हुने स्वर्ण महोत्सवको प्रचार प्रसार सबैतिर देखियो र रङ्गियो सरस्वती माध्यमिक विद्यालय भयो भने यहाँहरूको पनि सफलता हुनेछ र यहाँहरूको त्यो सफलतालाई आफैले अगाडि बढाइदिनु हुनको लागि र सरस्वती माध्यमिक विद्यालयको साह्रै सहयोगी भूमिका निर्वाह गर्नुभयो भनेर यहाँहरूलाई हामीले प्रशंसा गर्न पाऊँ भन्ने मेरो पत्रकार साथीहरूसँग चाहिँ अनुरोध छ। र अन्त्यमा आजको पत्रकार छोटो सम्मेलन।
मेरो नाम ध्रुवराज जमरकटेल र म सरस्वती मावि कुञ्चनपुरको व्यवस्थापन समितिको अध्यक्ष र यस 50औं वर्ष पार गरेको सरस्वती माविको स्वर्ण महोत्सवको कार्यक्रमको मूल समितिको संयोजक र आदरणीय म यहाँ सर्वप्रथम त म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र देश विदेशमा रहनुहुने सम्पूर्णलाई आजको यो 2081 सालको माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो स्वर्ण महोत्सवको तयारीमा लगभग चाहिँ एक महिनाको अन्तरालमा हामी चाहिँ निकै दौडधुप गरेर अगाडि बढ्यौँ र सबै साथीहरूको साथ र सहयोगहरू हामीलाई प्राप्त भएको छ। हामीले 17वटा सेक्टरमा हाम्रा चाहिँ उपसंयोजकहरू हामीले तयार गरेका छौँ। मूल समितिको चाहिँ सचिवालय गठन गरेका छौँ। हामी सबै अगाडि एकदम अगाडि पुगिसकेको अवस्था मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु र हाम्रो स्वर्ण महोत्सव सभ्य र भव्य रूपमा सफल हुनेछ र त्यो सफल गर्नको लागि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो सरस्वती मावि 50औं वर्ष पुगेको अवसरमा यहाँ धेरै किसिमका भौतिक संरचनाहरू तयार भएका छन्। धेरै किसिमका के अरे पाठ्यक्रमहरूको लागि पनि अगाडि बढिरहेको छ र यसलाई सफल पार्नको लागि म सम्पूर्ण अभिभावक तथा चन्दादाता आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जे जति रकमहरू चन्दा दिएर सहयोग गर्नुभएको छ र सहयोग गर्न नसक्ने आदरणीय व्यक्तित्वहरूलाई पनि र सहयोग गर्न सक्ने आदरणीय व्यक्तित्वहरूलाई पनि यो स्वर्ण महोत्सवको कार्यक्रममा के अरे माघ 4 गतेबाट 8 गतेसम्म यहाँ आएर यो कार्यक्रमलाई शोभा बढाएर यहाँहरूले सभ्य र भव्य तरिकाबाट हामीलाई चाहिँ के अरे उपस्थित भएर हाम्रो यो कार्यक्रम सफल पारिदिन हुनको लागि म सम्पूर्णमा एकदम यहाँहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु, यहाँहरूलाई आमन्त्रित गर्न चाहन्छु र यो स्वर्ण महोत्सव सभ्य र भव्य रूपमा सफल होस्। र यहाँ 81 1 महिना 4 गते शुक्रबारको दिनमा कलश यात्रा बिहान 7:30 बजे हुनेछ र कार्यक्रमको समुद्घाटन स्वर्ण जयन्ती स्मारक लोकार्पण सांस्कृतिक कार्यक्रम बिहान 10 बजेदेखि 5 बजेसम्म हुनेछ।
यो 4 देखि 8 गतेसम्म गरी
दीप प्रज्वलन बेलुकी 6 बजे हुनेछ र दोस्रो दिन विद्यार्थीहरूलाई पुरस्कार वितरण र विव्यास सेयर सङ्घ विभिन्न समिति र उपसमिति पूर्व पदाधिकारीहरू तथा पूर्व शिक्षक कर्मचारीहरूलाई सम्मान एवं सांस्कृतिक कार्यक्रम र तेस्रो दिनमा पूर्व विद्यार्थी सम्मान कार्यक्रम विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकारहरूबाट बृहत सांस्कृतिक कार्यक्रमको प्रस्तुति हुनेछ र चौथो दिनमा शिक्षक तथा कर्मचारी सम्मान, चन्दादाता सम्मान, विभिन्न सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुति गरिनेछ र पाँचौँ दिनमा स्वर्ण जयन्ती स्मारकको विमोचन र स्वर्ण जयन्ती कार्यक्रम विभिन्न समिति उपसमितिमा रहेर योगदान पुर्याउने हुने व्यक्तिहरूको सम्मान कार्यक्रमको समापन साँझ विद्यालयमा दीपावली गरी समापन गरिने कुराहरू म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
के छ यो?
अनुमानित बजेट हाम्रो चाहिँ इस्टिमेट गरेका छौँ, लगभग हाम्रो 35-38 लाखको चाहिँ हाराहारीमा हुने सम्भावना हामीले देखेका छौँ र आजसम्म हाम्रो यो रफ्तार लगभग 15 लाख समथिङ कटेको चाहिँ मैले पाएको छु।
बाँकी कुरा अध्यक्षज्यू सबै साथीहरूबाट आउने।
सबै साथीहरूले सहयोग गर्नुभएको छ। सबै सहयोगी मनबाट यहाँ रकमहरू प्राप्त भएको कुराहरू पनि जानकारी गराउन चाहन्छु।
नमस्कार, म बर्दघाट नगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष तथा बर्दघाट स्थानीय सरकार सामाजिक विकास समितिको संयोजक म भीमकाजी गुरुङ।
उभिँदाखेरि अरूको।
र हाम्रो यस बर्दघाट नगरपालिका वडा नम्बर 14 मा अवस्थित सरस्वती माध्यमिक विद्यालयको 50औं वर्ष पार गरेको अवसरमा स्वर्ण महोत्सव कार्यक्रम हामीले 2081 साल माघको 4 गतेदेखि 8 गतेसम्म सञ्चालन गर्ने कुरा यहाँहरूलाई अवगत नै छ। र यो विषयमा हामीले सम्पूर्ण कार्यक्रमहरू अध्यक्षजीले प्रधान अध्यापकजीले पनि भन्नुभयो। यो कार्यक्रमहरूमा हाम्रो पहिलो दिन र हामीले यसमा आतिथ्यता गराउनलाई यहाँ यो विद्यालयमा चाहिँ हाम्रो सङ्घीय सरकारका युवा तथा खेलकुद मन्त्री आदरणीय श्री तेजुलाल चौधरीज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम चाहिँ नि उद्घाटन कार्यक्रम गर्ने हाम्रो एउटा निर्णय भइसकेको छ र उहाँलाई खबर पनि भइसकेको छ र उहाँकै करकमलबाट यो चाहिँ स्वर्ण महोत्सव शिलान्यास गर्ने कार्यक्रम छ। र त्यसमा चाहिँ अब त्यहाँ उहाँभन्दा अब हाम्रो सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू, संविधान सभाका सांसदहरू, पूर्व चाहिने सांसदहरूलाई पनि र नगरपालिकाको टिम, स्थानीय सरकारका टिमलाई पनि आमन्त्रित गराएर यहाँ हाम्रा वरिपरि रहेका 14, 16 र नगरपालिकाभित्र रहेका सङ्घ संस्थाहरू र हाम्रा आमा समूहहरू, क्लबहरू, यहाँहरू सबैलाई निमन्त्रणा र आमन्त्रणा गरी हामीले कार्यक्रमहरू कलश यात्राको यात्रामा गरे हामीले समुद्घाटन गर्ने कार्यक्रम छ। र पाँचौँ दिन दोस्रो दिन चाहिँ हामीले 5 गते दोस्रो दिन चाहिँ सङ्घीय सांसदहरूलाई हामी अनुरोध गर्छौँ र उहाँहरूको टाइम मिलेपछि उहाँहरूलाई प्रमुख आतिथ्यता गराउँछौँ। त्यसपछि हामीसँग सङ्घीय सांसदहरू दुवैजना हुनुहुन्छ र दुवैजना सांसदजीहरूलाई हामीले अनुरोध गर्छौँ, संविधान सभाका सांसदजीलाई अनुरोध गर्छौँ, प्रदेश सभाका सांसदजीलाई अनुरोध गर्छौँ, नगर प्रमुखजीलाई समेत हामी राखेर यसरी राखेर कार्यक्रम चाहिँ को 4 गतेदेखि 8 गतेसम्म हामी आतिथ्यताको यसरी राखेर त्यो भित्र जुन जुन मर्यादा क्रममा जो जो व्यक्ति त्यो दिनको प्रमुख अतिथि रहन्छ त्योभन्दा मर्यादा क्रमले मिल्ने व्यक्तिहरू र सङ्घ संस्थाका सबै व्यक्तिहरूलाई हामीले निमन्त्रणा गराई। र यो एकदम विगत हामीले, मलाई त गर्व पनि के लागेको छ भने म आफू पनि अहिले स्थानीय सरकारमा भइराख्ने र यो विद्यालयको म एसएलसीको तेस्रो ब्याच पनि हो। त्यस कारणले गर्दा मलाई त एकदम म गर्वले विभूत पनि छु। त्यस कारणले गर्दा यसलाई सम्पन्न गर्न हुन मैले आदरणीय पूर्व मेरा मित्रहरू, यस विद्यालयमा अध्ययन गर्ने पूर्व मित्रहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। यही मार्फत फेरि पनि पटक पटक विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि अनुरोध गरेँ र यो मार्फत पनि यहाँहरू कोही पनि नछुटुन् भन्ने मेरो अनुरोध छ।
नमस्कार, नाम मेरो मधुसूदन अर्याल। म यस विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, हालै स्वर्ण महोत्सव कार्यक्रमको सचिवालय सदस्य। अब यहाँहरूले हाम्रो संयोजकज्यूबाट, वडा अध्यक्षज्यूहरूबाट सबै कुरो प्राप्त गरिसक्नु भएको छ। म पनि त्यसैको सिलसिलामा के कुरो भन्न चाहन्छु भने यो स्वर्ण महोत्सव सरस्वती माध्यमिक विद्यालयको 50औँ वर्ष पार गरेको उपलक्ष्यमा हामीले यो भव्य र सभ्य रूपमा कार्यक्रम गरिरहेका छौँ। यसलाई सुसम्पन्न गराउनका निमित्त देश विदेशमा रहनुहुने यस विद्यालयका पूर्व विद्यार्थीहरू, विभिन्न संस्थामा रहेर काम गर्ने कर्मचारीको रूपमा अथवा उपल्लो पदमा रहेर काम गर्ने अफिसरहरूको रूपमा रहेर जो जहाँ बसेर काम गर्नुभएको छ, यो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्नको निमित्त सबैलाई म पनि पुनः आह्वान गर्दै 4 गतेदेखि यो 8 गतेसम्म हुने जुन कार्यक्रम छ, यसमा यो हाम्रो आवाजलाई सुनेर बस्नुहुने यहाँका स्थानीय सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यो 5 दिनको कार्यक्रममा स्वतःस्फूर्त सहभागी भई यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निमित्त म यहाँहरू सबैलाई आह्वान गर्दै सबैलाई निम्तो गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। यस सरस्वती माध्यमिक विद्यालयको स्वर्ण महोत्सव कार्यक्रम 2081 माघको 4 गतेदेखि 8 गतेसम्म आयोजना गरिएको कुरा सबैलाई सर्वविदितै छ। हामी आयोजकको तरिकाले यस संस्थाको यो मूल आयोजक समितिको सहसंयोजक हिसाबले हाम्रो यो संस्थाले पत्राचारका विषयहरू, खबरखाबरका विषयहरू के कति पुर्याउन सक्यौँ, के कति पुर्याउन सकेनौँ, हामीले यस कार्यक्रम गरेको कुराहरू विभिन्न सञ्चार माध्यमहरू मार्फत नै यहाँहरूले खबर पाइरहँदाखेरि हामीले खबर पायौँ, हाम्रो संस्थाले कार्यक्रम गर्दैछ, हामी पढेको स्कुलले कार्यक्रम गर्दैछ, हामीले हिजो सहयोग गरेको स्कुलको 50औं वर्ष पार गरेको उपलक्ष्यमा स्वर्ण महोत्सव आयोजना गरिएको रहेछ, हामी सहभागी हुनुपर्छ, त्यो कार्यक्रम हाम्रो नै हो भन्ने खाले तरिकाले आम बर्दघाट नगरपालिका वडा नम्बर 14, 15, 16 साबिकको दाउनदेवी गाविसभित्रका सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, विभिन्न पूर्व विद्यार्थी साथीहरू, देश विदेशमा रहनुभएका पूर्व विद्यार्थी साथीहरूलाई सके आर्थिक सहयोग, नसके आफ्नो भौतिक रूपमा उपस्थित भएर पनि कार्यक्रमलाई हर्षोल्लासपूर्ण तरिकाले अगाडि बढाइदिनु हुन र कार्यक्रम सफलता गर्नका निम्ति सबैको अपरिहार्यता सहयोग रहने कुरा अनुरोध गर्दै म आफू मेरा शब्दहरू यहीँनिर अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
म यो स्कुल व्यवस्थापन समितिको सदस्य पनि, अहिले आर्थिक उसमा पनि म सदस्य छु आर्थिक समितिमा। र अहिलेसम्म हाम्रो स्कुलमा काम अगाडि बढिरहेको छ र सङ्कलन पनि भइरहेको छ। सबैलाई मैले के भन्न चाहन्छु भने सहयोग गर्नुले गरिसक्नुभयो, नगर्नुले फेरि सहयोग गर्न आउनुहुन भन्ने अपेक्षा गर्दै मेरो दुई चार शब्द।
मुख्यतया त सरस्वती मावि कुञ्जनपुरको यो 52 वर्ष पार गरेको छ विद्यालयले, तर हामीले 50औँ वर्ष पार गरेर 52 वर्ष पार गरिसकेको भए पनि स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ माघ 4 गतेदेखि 8 गतेसम्म। यो कार्यक्रमको पूर्व सन्ध्यामा एकदमै नजिकै हामी आइसकेका छौँ। पत्रकार साथीहरू, बर्दघाट प्रेस क्लब लगायतका मिडियाकर्मी मित्रहरू आजको यो कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हामीले यो कार्यक्रमलाई वास्तवमा यो समुदाय, सिङ्गो समुदायलाई हामीले मिलाएर हामी मिलेर गइरहेका छौँ। राजनीतिक विभिन्नता भए पनि सबै राजनीतिक दलका साथीहरूलाई मिलाएर गएका छौँ। पूर्व वडा अध्यक्षज्यूहरू पनि लागि पर्नुभएको छ। आर्थिक सङ्कलनदेखि लिएर भौतिक कुराहरू जुटाउन सबै तर्फबाट लागि पर्नुभएको छ। यहाँका चन्दादाताहरू पनि स्वतस्फूर्त आफ्नै इच्छाले आफ्नै खुसीले यहीँ आएर 100 रुपियाँदेखि लाखौँ रुपियाँसम्म दिनुभएको छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यो विद्यालय 2029 सालमा स्थापना भएर यहाँसम्म आइपुग्दाखेरि थुप्रै आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेको छ र यहाँ 2047 सालदेखि एसएलसी सुरु भएको हो र अहिले थुप्रै विद्यार्थीहरू पनि हजारौँ विद्यार्थीहरू यहाँबाट चाहिँ एसएलसी पार गरेर गइसकेका छन्। यो अवस्थासम्म ल्याइसक्दा हामीले 79 सालमै यसको स्वर्ण महोत्सव मनाउनु पर्ने हो, तर विद्यालयको भौतिक संरचनाहरू त्यति पुरा नभएको हुनाले हामीले मनाउन सकेनौँ। त्यसलाई अहिले आएर गत वर्ष यसको ब्यानर उद्घाटन गरेर यो वर्ष मनाउन गइरहेका छौँ। यो कार्यमा सबैले साथ दिनुभएको छ र एउटा हाम्रो सोच के पनि बनेको छ भने हामीले अन्य विद्यालयहरूमा स्वर्ण महोत्सव हामीले देख्छौँ र ती स्वर्ण महोत्सव हुने कार्यक्रमभन्दा यो पृथक तरिकाले रचनात्मक तरिकाले अगाडि लैजान्छौँ भन्ने हामी प्रतिबद्ध छौँ। यसमा यी कार्यक्रमहरूमा अघि अध्यक्षज्यूले भन्नुभयो, त्यसमा हामीले बिहान योग शिविर सञ्चालन गर्नेछौँ। 5 गतेदेखि हाम्रो योग शिविर चल्नेछ 8 गतेसम्म। बिहान 5देखि 6:30 बजेसम्म 1.5 घन्टा योग शिविर। दिउँसोमा प्रत्येक दिन एकजना राष्ट्रिय कलाकार र स्थानीय र बुटोलसम्मका कलाकारहरूले प्रस्तुति हामी हेर्नेछौँ। त्यसको साथमा विभिन्न चरणमा चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य वा त अध्यक्ष भएर काम गर्नुभएका अग्रज व्यक्तित्वहरूलाई उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम, विद्यालयमा काम गरेर जानुभएका निर्वृत्त हुनुभएका विद्यालयका शिक्षक कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम, सबै कुराहरू हामीले यसमा राखेका छौँ। र साँझ हामीले 5 बजेदेखि 7 बजेसम्म नितान्त भजन कीर्तनहरू गरेर यसलाई एउटा धार्मिक रूपले पनि अलिकति अगाडि लैजाने सोचमा हामी छौँ। र त्यसमा 26 गतेदेखि हाम्रो यो सरस्वतीको मन्दिर बनेको छ। यो अहिले आर्थिक समितिका संयोजक निर्मल गिरीज्यू, उहाँहरूको सपरिवार भीमा गिरीज्यू आमा र स्वर्गीय पूर्णगिरी स्मृति प्रतिष्ठानबाट यो मन्दिर बनेको छ। 26 गतेदेखि नै हामीले पुजारी राखेर यसमा पूजा सुरु गराएका छौँ। र यसै गरी यो कार्यक्रमलाई अहिले आर्थिक समितिका साथीहरू गाउँ गाउँ जानुभएको छ, जहाँ चन्दादाताहरूले बोलाउनु भएको छ त्यहाँ पुग्नु भएको छ आर्थिक सङ्कलन गर्नको निमित्त। र यो आर्थिक सङ्कलन किन यति धेरै गर्नुपर्ने, फजुल खर्च भन्ने पनि देखिन्छ। 52 वर्ष अगाडि स्थापना गरेर अहिलेसम्म यो विद्यालयलाई यो अवस्थासम्म ल्याउनको निमित्त यो विरासत खडा गर्नेहरूलाई त सम्मान त गर्नुपर्छ। एउटा व्यक्तिले पनि सानो बालबालिकाको हामीले चाहिँ जन्मदिन मनाउँछौँ वर्षमा भने यो विद्यालय एउटा शैक्षिक धरोहर यस क्षेत्रका लागि सिङ्गो कुकुरमाराको यो धरोहर हो। यो यहाँ राख्दा हामीले गर्व र गौरव गर्नुपर्छ र यसको निमित्त हामीले मनाउनुपर्छ केही कुराहरू भनेका छौँ। फजुल खर्चहरू हामीले पटक्कै गर्ने छैनौँ। यहाँको वरपर हामीले अब भोलि नै सूचना काटेर मदिरा जन्ने चिजहरू, शुद्धि जन्ने चिजहरू बेचबिखनको लागि हामीले बन्द गर्नेछौँ। र हामी भात भान्सा पनि नितान्त यहीँको स्थानमा भएको हामी आफैले चामल लिएर आएर यहीँको तरकारीहरू लिएर आएर हामीले पकाएर आफूले बिहान खानेछौँ र हामीले यसको भोज भतेर केही जाति हामीबाट केही पनि हुने छैन। यसबाट निश्चिन्त ढुक्क भएर विद्यालयलाई सहयोग गर्न सबैमा अपिल गर्न चाहन्छु। र हामीले त्यसबाट 36 लाखको बजेट हाम्रो आएको छ, त्यसमा हामीले सम्मान गर्नुपर्ने उहाँहरूलाई यो समाजमा रहेर एउटा शैक्षिक क्षेत्रलाई काम गर्ने, इट्टा बोक्ने, स्याउला बोक्नेदेखि लिएर विभिन्न चरणमा विद्यालयको समितिमा रहने, उपभोक्ता समितिमा रहने उहाँहरूलाई सम्मान गर्नु त्यो फजुल होइन र त्यसैले हामीले सम्मान पनि गर्नुपर्छ। यदि हामीले समाजलाई परिवर्तन गर्नको निम्ति, रूपान्तरण गर्नको निम्ति केही गर्ने व्यक्तिहरूलाई सम्मान गरेनौँ भने हामीले पनि केही गर्दाखेरि हामीलाई पनि कसैले सम्मान गर्दैन। यो कुरालाई हामीले राख्नुपर्छ, अरूलाई सम्मान गर्नुपर्छ भन्ने एउटा हामीले समाजलाई एउटा चेतनशील पनि बनाउनु छ र त्यो पाठ पनि सिकाउनु छ। र यहाँ हुने क्रियाकलापहरू जस्तो यो मञ्चको व्यवस्थापन छ, स्मारक निर्माण छ दुईवटा, त्यसमा बागदानमा 2065-66 सालमा हामीले चन्दा उठाएर 11-12 कक्षा सञ्चालन गरेका हौँ। त्यसमा हामीले प्रतिबद्ध थियौँ कि हामीले बागदानमा बोल्ने चन्दादाताहरूलाई हामीले सम्मान गर्नेछौँ, शिलापत्रमा लेख्नेछौँ, भित्ते लेखन गर्नेछौँ भनेका थियौँ। तर आज आएर त्यो काम पनि सम्पन्न हुँदैछ र सबै चन्दादाताहरू बागदानमा रहेको रकम पनि बुझाउन आउनुभएको छ। स्वर्ण जयन्तीको लागि पनि रकम बुझाउनु भएको छ, आउनुभएको छ। आफ्नो खुसीले देश परदेशबाट यस विद्यालयका भूतपूर्व विद्यार्थीहरूले पनि साथ सहयोग दिनुभएको छ आर्थिक रूपमा। र हामीले रकम एकदमै मिनिमाइज गरेर कम खर्चमा, कमसे कम खर्चमा हामीले खर्च गरेर यसलाई उतारेर बाँकी रहेको रकमले यो भवनको माथिल्लो तला थप्ने काममा हामीले सहयोग पुर्याउनेछौँ।